पक्राउ पुर्जी भन्थे नि त, सधैँ कानुनमा भन्थे, त्यसलाई कानुनमा घिसार्दाखेरि कस्तो हुँदो रहेछ भने।
खालि पक्राउ पुर्जी। राम हौ, जति बेला पनि मैले पुर्जी पक्राउ पुर्जी हातमा लिएर बरु बियर खान पाइनँ, रक्सी खान पाइनँ, त्यही भएर छटपटेर आइथिएँ भन् क्या। सिधै कुरा, किन झुट बोलेछिस्? तेरीमा खान पाइनँ, लुच्न पाइनँ भन्न। तिम्रो मुलाहरूलाई लुछाउन गएको म नेपाल अनि हँ? तेरीमाहरू आएर खाममा दाँत देखाएर परिवारै पुरै फ्यामिली लिएर आएर खाम्ला भन्ने विचार थियो यसको।
फेरि शान्ति र म हट्ने क्या रे।
मैले बालै दिइनँ। अनि
खान पा भए कस्तो शान्ति दिदी राम्रो।
घरमै खान पाए भए त्यहाँ मेरो धोती उचाली उचाली मेरो सपोर्ट गर्थ्यो। अहिले मलाई थाहा छ कि त्यति त म त गवार पनि होइन, म त्यति अनपढ गवार मेरो हो।
होइन, खान पाउँछ।
मैले पढ लेखेको छैन त्यो आफ्नो ठाउँमा, त्यति दिमाग नभएको मान्छे पनि होइन के म भाइ। अहिले त सबै
खाना त खाइदिइहाल्यो, अब के गर्छौ त? अब तिमीले मासु हड्डी फुड्डी सबै मकाइदिइहाले, खाइहाले सबै थोक, अब के खान्छन् अब?
तर यिनले चाहिँ बडा
अब फेरि खाना।
कोही खाएर खाएर चले, कोही नखान पाउँदा उफ्रेर जलस भएर आम्मामा आगो बोले आगो। राम राम राम, कति उचाल्न सकेको मान्छे।
ए शान्ति, त्यही नि यस्तो भनेर छ, कतिखेर तिमीलाई मेरोमा तानम भनेर बसिरहेको थियो अरे। म त्यस्तो, म तिमीलाई मेरो मसँग आऊ कहिले भन्थेँ म?
अह, जिन्दगीमा थाहा छ।
कहिले बिचरा जिन्दगीमा यस्तो भनेको पनि एउटा कुरा पाप कुरा हुन्छ। बरु उहाँले जहिले पनि लाइभमा आएर के भन्नुहुन्थ्यो नि, शान्ति मेरो असल साथी हो, उसले मलाई जे भने पनि भित्रै मनदेखिबाट चाहिँ उसलाई मैले माया गरेको मान्छे हो भनेर अहिलेसम्म एउटा शब्द पनि रूपा आइडीबाट शान्तिलाई नराम्रो भनेको कसैले पनि सुनेको छ भने मलाई रेकर्ड यहाँ लिएर।
म कहिले भन्दिनँ, मेरो नि साथी हो। अनि केही नभइकन गएर कुरा लागा भने कुरा लाएर तँलाई यस्तो भन्यो शान्ति, उस्तो भन्यो शान्ति दिदी भनेर त्यत्तिकै झगडा बनाइदिएको भने अचम्म पर्यो भने मैले।
अनि बिचरा अब
यस्तो रहेछ कि यसको मास्टर यो आइमा यो जुन हिँडेछ नि फुचु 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 गर्दै हिँड्छ नि, यो आइमाईले चाहिँ नि के भने न आफ्नो घर बनाउने न अर्काको घर बनाउन दिने, जहाँ पनि खुसु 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 अनि म गएँ ल भन्ने, अनि डराएर फेरि 5 दिन आइडी डिएक्टिभ गरेर भाग्ने। फेरि त्यस्तो मान्छे त च्यालेन्ज गर्न आउनु नि त 5 दिन 10 दिनसम्म भाग्यो अनि बेपत्ता भयो। फेक आइडीबाट गुरुरु हिँड्यो, गाउँ चार्दै हिँड्यो। अनि फेक आइडी बनाएर, फेक आइडी पनि कति हुन्, सिम पनि कति हुन्, नम्बर पनि कति हुन्, बाबै गर्नै नसकिने।
एउटा अब त्यो फेकाइदिएको राम्रो फलो गर्दै आऊ साथी सबै। म यहाँ क्यामेरामा आउँछु क्या त्यसको लागि।
ल यो सानुमाया आइडीलाई फलो गरिदिनुहोस् त। सानुमायाले के देखाउँछु भन्नुभएको छ होइन? अनि यो नभएर फेरि कहाँ गयो? अर्को लिएर आउनुहुन्छ?
अर्को लिएर आउनुहुन्छ अरे। अनि फुतु तुतु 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 दौड्यो अनि फेक आइडी बनायो, लु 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 दौड्यो। अनि को कोले के के गरे गाउँघरतिर यसो अलिअलि राम्रो राम्रो कन्ट्री भएकोलाई मान्छेहरूलाई बोल्न पायो भने त एक दुईवटा कपडासम्म त एक दुईवटा बियर खान फालिदिन्छन् कि रिचार्ज कार्ड फालिदिन्छन् कि भनेर हुतु तुतु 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 दौड्यो। लाज शरम नभई कि बाबै।
फेरि कुरा लाउन नि कहाँ कहाँ पुग्दो रहेछ है।
अनि
त्यहाँ त्यो बडा महारानी दिदीलाई नि पुग्यो अरे कुरा लाउनलाई। अनि उहाँ देविकालाई नि तेरो आमालाई हिजो शान्तिले यस्तो भन्यो उस्तो भन्यो, शान्ति सपोर्ट लिइरहेछ भनेर उहाँ पनि फोन गरेर सबैलाई फोन गर्नु पुग्दो रहेछ।
आउनु माथि भाइ आउनु।
लु तान्नु त अरे
यो माथि बसेको आइडीलाई सबैजनाले फलो गरिदिनुहोस् है गाइस। यहाँनिर मैले दुई तिनवटा आइडी बनाइदिएँ।
जसलाई पनि फेरि पुगे भने उहाँ कुरा लाउन
त्यसको कामै त्यही। अनि कसले एक दुई हजार देला र अनि खान जबला परिवार दाँत निच निस्काएर भन्थिस् नि तँलाई त मेरो हगेको गु पनि लुकाएर हिँड्छु बुझिस्, तँलाई खानाको कुरा गर्छ।
खाम्ला।
यो मेरो भएको आइडीलाई सबैजनाले फलो गरिदिनुहोस् गाइस।
गु त देऊ क्या हो, गु चाहिँ देऊ क्या हो,
हजुर।
के अरे शान्ति, गु देऊ क्या अलिकति पोको पारेर आऊ म त्यो नेपाल आउनु लाग्यो भनेर अलिकति गु पोको पारेर तिमीलाई गिफ्ट ल्याइदिए भनेर त्यही गु देऊ क्या त्यसलाई बोलाएर।
बिचरा है, फेरि लास्टमा त माया लागेछ शान्तिलाई। अनि के भन्दै थियो, माया म त बरु रूपालाई ब्लग खोल्नु भन। अनि म चाहिँ फेरि भन्न नसकेँ, मैले भन्न त कुरा राखेको। अब मैले अनि फेरि है अब यस्तो भइरहेछ, अनि फेरि अब उनीहरूको मन दुखिरह होला भनेर मैले फोर्स गरिनँ क्या रूपालाई। हो भन्नु बरु म 2 दिन रूपासँगै बसेर आउँछु भनेर भन्नु पनि भएको हो उहाँले, हो कि नै भन त?
हो।
हो नि, यता आएर मेरो घर बसेर गएको भए यो हुँदै हुँदैन थियो।
अनि मैले तिमीलाई फोन गरेर के भनेर शान्तिले यसो भने तिमी भाटा आएर बस्ने रे 2 दिन ब्लग खोलेर, यो मैले तिमीलाई पनि भनेको थिएँ नि भन्न चाहिँ होइन। आमामामामामामामामा लौ न नि, यो के भयो कतातिर,
खै विश्वास पनि कसको गर्नु है यहाँ आफ्नो।
यो कतातिर के भएको हो कि? यो मलाई भएको हो भने चाहिँ सिधै ब्लक लिस्टमा हो नि, फेरि भागेका हो नि यताबाट यो गरेर फेरि के के हो?
नभएको।
अहिले फेरि अहिले शान्ति 5000 जति पैसा हालिदेऊ त्यसलाई। 5000 पनि पर्दैन, 500 जति मोबाइलमा रिचार्ज हालिदेऊ अनि मेरो बारेमा बोल्न पर्यो भन, ए शान्ति दिदी यस्तो हो उस्तो हो भनेर बटङ टङ बोल्छ फेरि। किनभने पर्सनलमा भएका कुरा यस्तो फोटो यस्तो लिक गर्न यो गलत हो भन्ने बुरुक बुरुक उफ्रिन्थे उसले। 500 हालिदेऊ के बरु भयो, म बरु मै दिउँला। 500को बिकाउ यहाँ आउँछु र म।
मान्छेहरूले मैले भाइ मलाई चाहिँ नि रेणुसिस के छ विचार? अब गिफ्ट फर्केर जाँदैन, हान्नुहोस् हान्नुहोस्। कहाँनिर चाहिँ कमेन्ट म्युट, कसको कमेन्ट म्युट गर्नु भने?
कहाँको अरबी भाषा बोलेकी हाम्रो यहाँनिर के बोल्छ त को हो?
यहाँमा मैले त यो हेर्दै नहेरेको छ्याट। अनि तिमीहरूको सबैसँग उ छ त बेजेतीहरू।
म जान्दिनँ, म त म्युट गर्नै जान्दिनँ, म यत्र मान्छे छन् भनेर चुप लाएर बसिरहेको म त।
मैले चाहिँ हेरेकै छुइनँ, म त उता छ्या कसले लेखेको यस्तो?
यो अरबी कहाँको बोलेको हो यस्तो? साँच्चै केही बुझिँदैन बोलेको।
यो आइडी चाहिँ फेरि कस्तो रहेछ? फेक आइडी म चाहिँ हेर्दै नहेरेको यो कमेन्ट माथितिर। टुक्क बेइज्जती यो मान्छेलाई त ब्लकै हान्दिनु।
ब्लकै हान्देऊ नानी, ब्लकै।
उहीतिर।
सधैँ कालुले उहाँ के अरे बाघ बाघ आयो बाघ आयो भन्थ्यो अरे, अनि साँच्चीकै बाघ आएको दिन के भएछ भन्थ्यो, त्यस्तै भयो अहिले। त्यसलाई कानुनमा भन्थे।
आफै जान्छ अब।
आफै कानुनबाट भाग्नु पर्यो अहिले।
कानुनमा कानुनमा आफै जाने दिन आउँछ प्रभु, अरूलाई भन्दाखेरि आफै जाने दिन आउँछ।
आएन त अहिले, आएन त।
अनि
कसरी भाग्न पर्यो अहिले?
को जानु?
बुढो कसरी उफ्रिन्थ्यो?
उता जानु। हाम्रो सानो माया कसरी गइन् माथि? अनि भनेपछि दाल पकायो। अब आज चाहिँ मलाई कस्तो लोकल कुखुराको मासु खान मन छ क्या, अनि लोकल कुखुराको मासु खानु पर्छ।
आउँछ होला त नानी नजिकैतिर।
सबै can you down your volume please, you can go outside and watch. अँ म पाउँछ कुखुरा लिएर आउने।
ए अँ, साउनमा साउने व्रत लिएर कुकुरो।
सोमबार मात्रै व्रत हो क्या, अघि अरू बार चाहिँ होइन।
त्यसको अर्थै हुँदैन
यहाँ केही हुँदैन, म त खान्छु।
त्यो सोमबारको व्रतको अर्थै हुँदैन साउनमा
दिदी आमा भाउजू दिदी नमस्ते अरे ल। उहाँ साइनो अनुसारको नमस्ते गरी चाहिँ ल ल नमस्कार नमस्कार सबै मेरो नन्द प्यारी नन्द। अझ के हो, अझ अर्कै हो कि क्या हो? हिजो बेलुका त म लाइभमा गीत सुनि सुनि निदाइछु। यताबाट फेरि को।